सम्पूर्ण देशप्रेमी युवा साथीहरू, साथै आमा बुवाहरू होइन, जे जति पनि हुनुहुन्छ, हाम्रो 27 गते चाहिँ यो राष्ट्रिय परिवर्तन पार्टीको आम बृहत भेला हुँदै गइरहेको छ दमक हाम्रो के पो यसमा आदिवासी रङ्गशालामा। सम्पूर्ण देशप्रेमी युवाहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने आइदिनु। हामी जस्तो अब देशप्रेमी, हामी हिजो जे जति पनि होइन जेनजी आन्दोलनमा घाइते भएको शहीदहरूको परिवार एकजुट भएर चाहिँ अगाडि गएर हाम्रो मागहरू सम्बोधन गरेर अगाडि लाने एउटा पार्टी दल दर्ता गरेको छौँ, राष्ट्रिय परिवर्तन पार्टी। यहाँहरू सम्पूर्णले साथ सपोर्ट साथै हौसला गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। सबैलाई के आग्रह गर्न चाहन्छु भने अब यो तै बाटो मै बाटो भएर जानुभन्दा होइन, अब सबै आफ्नो व्यक्तिगत स्वार्थमै त खोलिएको छन् पार्टीहरू, त्योभन्दा पनि अब भरे सक्छ एउटै भएर जाउँ, तपाईँ हाम्रो आखिर एउटै हो त देशमा परिवर्तन ल्याउनु थियो होइन।
मिराज ढुङ्गानाले व्यक्तिगत स्वार्थमा खोल्न लागे हुन् पार्टी खोले हुन्?
उहाँको अब के कस्तो
किशोरी कार्कीले पनि व्यक्तिगत स्वार्थकै लागि खोले हुन्?
है, यस्तो हो, अरूलाई दोष्नुभन्दा पनि अब मैले चाहिँ म स्वयं पनि एउटा अध्यक्ष मात्रै नभएर घाइते पनि हो र मेरो चाहिँ के हो भने जसले पनि खोल्दा हुन्छ तर एउटै भएर जानु पऱ्यो र एउटै हुँदाखेरि पनि हामी जति पनि पीडित त असली पीडित त हामी छौँ नि त, हामीले भोगेको छौँ नि त, खुट्टा गुमाएको छौँ होइन, परिवार गुमाएको छौँ कतिजना अहिले पनि हस्पिटलमा हिजो मैले भेटेर आएँ प्रकाश बोरा दाईहरू अरू भाइहरूलाई, उहाँहरू असली पीडामा हुनुहुन्छ, हामीलाई पनि समेटेर लानु पऱ्यो नि त।
हजुर। अझैसम्म पनि आफू कुन अवस्थामा छु?
उहाँहरूको त्यस्तो धारणा नै, हामीले आश गरेको व्यक्ति नै अब कोही अर्कै पार्टी खोल्नुभयो हर्क साम्पाङले होइन, अब बालेनजी ब्याक रहनुभयो, कुलमान घिसिङले अर्कै पार्टी खोल्नुभयो र उहाँहरू बिच पनि ठिक छ, कोही कतापट्टि कोही, तर उहाँहरू बिच पनि त राम्रो त छैन नि त। एउटाले अर्कोलाई सहकारी ठग भनेको छ, अर्को बुद्धि नै छैन त्यसको ढुङ्गा बोक्ने भनेको छ, अर्को एमसिसी हो यो भन्नुभएको छ होइन। अब हामी चाहिँ कुनपट्टि जाने त होइन, उहाँहरूलाई कसलाई चाहिँ साथ सपोर्ट गर्ने, को चाहिँ राम्रो व्यक्ति हो भनेर हामी आफै पनि अन्यलमा पऱ्यौँ क्या। आशा गरेको जुन व्यक्तिहरू लिडरहरू हुनुहुन्थ्यो नि त्यहाँपट्टि जान पनि हामी अब सबैजनाको त्यस्तो तर्क वितर्क भइसकेपछि अब उहाँहरू बिच नै मेलमिलाप नभएपछि हामी चाहिँ कसरी कसलाई समर्थन गरेर अगाडि जाने त होइन।
हजुर, यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष राजेश पौडेल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
अब राष्ट्रिय परिवर्तन पार्टी कस्तो पार्टी हो?
यो राष्ट्रिय परिवर्तन पार्टी भन्नेको चाहिँ ठ्याक्कै भन्नुपर्दा यो जेनजी आन्दोलन पश्चात जन्मिएको पार्टी नै भन्न सकिन्छ। हाम्रो जे जति पनि जेनजीको एजेन्डाहरू थिए, अब त्यो एजेन्डाहरूलाई चाहिँ एउटा कसरी हुन्छ यथार्थमा परिणत गर्नको लागि, संस्थागत गर्नको, जेनजी आन्दोलन संस्थागत साथै हाम्रो हिजोको र जे जति पनि मागहरू थिए त्यो मागलाई चाहिँ पुरा गर्नको लागि खोलिएको पार्टी हो।
संस्थागत गर्नको लागि भनिसकेपछि जेन्जीको पार्टी भन्दाखेरि भयो कि जेन्जीहरूको मागको पार्टी अथवा चाहिँ के?
जेनजीको पार्टी चाहिँ भन्न मिल्दैन, हजुर, हामी चाहिँ अग्रपन्थी, हजुर जेनजीहरूको चाहिँ माग पुरा गर्नको लागि खोलिएको पार्टी।
हजुर।
साथसाथै यो अग्रपन्थीमा चाहिँ हामी रहे पनि अब म पनि एक घाइते भएँ होइन। अब सम्पूर्ण जेनजी आन्दोलनमा घाइते भएको र जे जति पनि शहीदहरू हुनुहुन्थ्यो उहाँको अर्को परिवार हामी सबैजना चाहिँ अग्रपन्थीमा भए तापनि अब अहिले जे देखिहाल्नु।
अहिले यो भदौको 23 र 24 गतेको यो आन्दोलनपछि, जुन जेन्जी आन्दोलनपछि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ धेरै पार्टीहरू चाहिँ नेपालमा दर्ता भएका छन्।
हजुर
अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि तिनीहरूको माग पनि तपाईँकै जस्तो, तपाईँले नै भन्छ जस्तो माग छ कि कसलाई चाहिँ मान्ने त जनताहरूले?
हजुर, अब मागहरू त एजेन्डाहरू हजुर
एजेन्डाहरू तपाईँकै सेम सेम छन्, तपाईँहरूकै पार्टीका जस्ता एजेन्डाहरू छन्।
हजुर हजुर
कतिपय त जेन्जीहरू पनि हुनुहुन्छ।
हजुर जेनजीहरूले नै चाहिँ खोलेको पार्टी भन्नाले अहिले चाहिँ हामीहरू कसरी चाहिँ अलग छौँ भने, हामी चाहिँ किन अलग छौँ भने अरूमा चाहिँ अब जेनजीको नाम गरेर मात्रै खोलिएकोहरू पनि देखियो नि त हामीलाई। अब हामी पनि, म पनि घाइते हो एक होइन, अब अरू अन्य शहीदको परिवारहरू अझै पनि अन्यलमा छन्, म अन्यलमा छु, घाइते कार्ड धरी पाएको छुइनँ होइन। अहिले काठमाडौँ म यो काम सँगसँगै घाइते कार्ड पनि लिन आएको। अब अरूभन्दा पनि यो चाहिँ विशेष गरी हामीले त्यही हाम्रो मागहरू पुरा गर्नको लागि नै खोलिएको पार्टी हो होइन। अब
तपाईँको मुख्य एजेन्डा चाहिँ के के छन् ठ्याक्कै भनिदिनुहोस् त तपाईँको पार्टीका।
मुख्य एजेन्डाहरू भनेको त हाम्रो त्यो जेनजीको आन्दोलनको जे थियो त्यही नै हो, शून्य भ्रष्टाचार, प्रत्यक्ष राष्ट्रपति प्रणाली होइन, अब इमान्दार राजनीति, सुशासन इमान्दार राजनीति हुनु पर्यो।
तपाईँहरूकै माग बमोजिमका सरकार त छ त अहिले केन्द्रमा तपाईँहरूले नि बनाउनु भएको सरकार त छ नि, सुशीला कार्कीको सरकार तपाईँले बनाउनु भएको होइन, तपाईँहरू जस्तै जेन्जीले बनाउनु भएको होइन?
माग बमोजिमको सरकार त छ, तर उहाँहरूले हामीले बनाएको, हामीले बनाएको हामी जस्तो त जे जति अब अगाडि आउनुभयो, हामी त मृत्यु र तपाईँको जीवनसँग लडिरहेको थियौँ नि त हस्पिटलको बेडमा, हामीलाई त नामधरी सुनेको थिएन, पछि त थाहा भएको कुरो हो, त्यसमा त हाम्रो कुनै हात छैन।
सुशीला कार्की तपाईँ बिरामी हुँदाखेरि प्रधानमन्त्री भइसकिसकेपछि, तपाईँ घाइते भइसकिसकेपछि भेट्न जानु भएन तपाईँलाई?
हामी जस्तो मान्छे त भइसकेपछि थाहा भएको हो। हजुर, जानुभएको छैन कोही पनि, त्यस्तो सरकारबाट सुन्नु भएको छैन। अहिले औषधि उपचार।
भनिसकेपछि सुशीला कार्कीहरू जानुभएको थियो त्यतिखेर, तत्कालै कुलमान घिसिङ जानुभएको थियो, अहिले महावीर पुन पनि जानुभएको थियो, सँगसँगै जगदीश खरेल लगायतका नेता भनौँ न अहिलेका सरकारका मन्त्रीहरू जानुभएको थियो नि।
हजुर, यो यस्तो हो, सीमित ठाउँमा मात्रै उहाँहरू त उपत्यकामा मात्रै जानुभएको थियो नि त। आन्दोलन भनेको त देशैव्यापी थियो नि त, देशव्यापी थियो, पूर्वदेखि लिएर पश्चिम होइन, सम्पूर्ण ठाउँमा थियो। तर अब उहाँहरूलाई जति जहाँसम्म सहज भयो त्यहाँ त्यहाँ जानुभयो होला। अब हामीसँग चाहिँ त्यस्तो भेट्न आएको यताउता चाहिँ त्यस्तो छैन, थिएन, अहिलेसम्म छैन भने।
अहिले पनि सम्म छैन, खोजी खबर छैन।
हजुर, छैन।
यसो भनौँ न, अहिलेको यो जेन्जी सरकार जेन्जीहरूको प्रतिनिधित्व गरेर बनेको सुशीला कार्कीले असली जेन्जीहरू चिन्न सकेकी छैनन्।
हजुर हजुर, अब त्यही नै भन्नुपर्छ। असल जेन्जी के हो, जेन्जीहरूको माग चाहिँ विशेष माग चाहिँ के थियो त होइन, त्यो मागहरू पुरा भएको छैन अहिले तपाईँले पनि देखिरहनु भएको छ।
जाँदा चाहिँ तपाईँहरूको कहाँ चाहिँ मनमुटाव भयो सुशीला कार्कीसँग?
सुशीला कार्कीसँग यस्तो हो।
अहिले सुदन गुरुङले बनाएका प्रधानमन्त्री होइन, जेन्जीको नेतृत्व मैले लिएको भनेर सुदन गुरुङले त्यतिखेर भन्नुभयो तत्कालै।
हजुर हजुर
तपाईँले त सामाजिक सञ्जालबाट हेर्नुभयो होला, तर हामी पनि फिल्डमै थियौँ।
हजुर, हेरेको थिएँ।
उहाँले त्यसो भनेर चाहिँ अग्रपङ्क्तिमा आउँदै गर्दाखेरि चाहिँ अहिले उहाँले नै चाहिँ सुशीला कार्की गृह मन्त्री होइन लगायतका मन्त्रीहरूको चाहिँ राजीनामा मागिरहनु भएको छ।
काम लाग्ने भयो भने मागिराख्नु भएको छ, त्यही त। अब त्यो के कसरी मिलाउनु भएन, उहाँहरू मिल्न सक्नु भएन होइन।
कहाँ गएर चाहिँ कुरा मिलेन?
अब हामी त भनौँ न जो पनि असली जेन्जीहरू थियौँ, हामी हिजो गएर फिल्डमा लड्ने मान्छेहरू त त्यति बेला न सरकार बनिँदा हाम्रो हात छ होइन, हस्पिटलमै त्यो मृत्यु, अब कतिजना हस्पिटलमा बित्नु भयो, हामी यसरी जे ज्यान बाँच्न सफल भयो। त्यसमा अब सरकार बनाउनमा जे जति पनि अगाडि जानुभयो टाठो बाटो मान्छेहरूले, अब उहाँहरूले नै चुनेको होइन। अहिले उहाँहरू पनि रिग्रेट गर्दै हुन्छ, अब पछि त हामीलाई पनि भइरहेको छ, हामीलाई पनि अब त्यसरी हिजो ज्यानै दाउमा राखेर गयो होइन, तर सोचे जस्तो परिवर्तन त आएन नि त, सोचे जस्तो परिवर्तन आएन।
जोखिममा
अब अहिले जम्मा जम्मी काम गरेको देखिएको भनेको यही चुनावकोतिर लाने मात्रै यो सरकारको भूमिका जस्तो लाग्न थाल्यो। अब के कसरी अब 6 महिना त त्यत्तिकै 3 महिना बितिसक्यो।
यो जेन्जीहरूको अहिले पछिल्लो समयमा नाम बजाएर खाने पार्टीहरू टन्नै खोलिएका छन् होइन, के भन्नुहुन्छ?
हजुर हजुर,
तपाईँको अबको पार्टीलाई कतातिर लग्नुहुन्छ ताकि यो अरू भन्दाखेरि चाहिँ फरक पार्टी हो भनेर संस्थागत गर्नको लागि तपाईँले त एउटा चाहिँ पार्टीको त बामी सर्दै हुनुहुन्छ होइन, घोषणा पनि गर्नु भएको छैन नि होइन, औपचारिक रूपमा पर्सि 27 गते हुँदैछ होइन घोषणा।
यस्तो हो। हजुर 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 हजुर, छ, औपचारिक रूपमा छैन, 27 गते हुन्छ।
अहिले भर्खरै बामी सर्न लागेको पार्टीलाई संस्थागत गर्नु छ, तपाईँहरूका मागहरू जेन्जीका मागहरू छन्, तिनीहरूलाई संस्थागत गर्नु छ, कसरी गर्नुहुन्छ?
हजुर, पुरा गर्नु छ। हजुर, यो सबैलाई के आग्रह गर्न चाहन्छु भने अब यो तै बाटो मै बाटो भएर जानुभन्दा होइन, अब सबै आफ्नो व्यक्तिगत स्वार्थमै त खोलिएको छन् पार्टीहरू, त्योभन्दा पनि अब भरिसक चाहिँ एउटै भएर जाउँ, तपाईँ हाम्रो आखिर एउटै हो त, देशमा परिवर्तन ल्याउनु थियो होइन।
मिराज ढुङ्गानाले व्यक्तिगत स्वार्थमा खोल्न लाग्यो भने पार्टी खोले हुन्, किशोरी कार्कीले पनि व्यक्तिगत स्वार्थकै लागि खोले हुन्।
उहाँको अब के कस्तो हो है, यस्तो हो, अरूलाई दोष्नुभन्दा पनि अब मैले चाहिँ म स्वयं पनि एउटा अध्यक्ष मात्रै नभएर घाइते पनि हो, र मेरो चाहिँ के हो भने जसले पनि खोल्दा हुन्छ तर एउटै भएर जानु पऱ्यो।
हजुर,
र एउटै हुँदाखेरि पनि हामी जति पनि पीडित त असली पीडित त हामी छौँ नि त, हामीले भोगेको छौँ नि त, खुट्टा गुमाएको छौँ होइन, परिवार गुमाएको छौँ कतिजना अहिले पनि हस्पिटलमा हिजो मैले भेटेर आएँ प्रकाश बोरा दाईहरू अरू भाइहरूलाई, उहाँहरू असली पीडामा हुनुहुन्छ, हामीलाई पनि समेटेर लानु पऱ्यो नि त।
अझैसम्म पनि आफू कुन अवस्थामा छु भन्ने कुरा पनि थाहा छैन है धेरै घाइतेहरूलाई।
हजुर, त्यही त, त्यति थाहा छैन। र कसैले पनि पार्टी खोल्दै गर्दा अरूले पनि खोल्नु भएको सुनेको हामी उहीँहरूसँग पनि मिलेर जान के कुरोमा चाहिँ मिलेनौँ भन्दाखेरि हामीलाई चाहिँ अनदेखा गरियो क्या, हामीलाई अलिक पछाडि नै राखेर उहाँहरू चाहिँ अग्रपन्थीमा जाने। अब हिजो पनि त हिजोको दिनहरूमा नि त यस्ता आन्दोलनहरू त भएको नि त, तर अब जसले अगाडि गयो होइन, जो चाहिँ अगाडि लिडर भएर अगाडि अग्रपन्थीमा गयो, उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ माथि गएर त त्यही पुरा गर्नुपट्टि त लाग्नुभयो। पछाडिको त जति पनि हाम्रो यस्तो अगाडिको आन्दोलनमा घाइतेहरू थियौँ, शहीदहरू थियो, तिनीहरू त अहिले पनि त्यही ठाउँमा नै छ नि त।
भनिसकेपछि अहिले पछिल्लो समयमा जेन्जीका नाममा खोलिएका पार्टीहरूलाई चाहिँ तपाईँले के आग्रह गर्नुहुन्छ? के सम्भावना छ? मिल्ने सम्भावना, मिलेर जाने सम्भावना?
सम्भावना छ। उहाँहरूको यस्तो धारणा, एजेन्डा सबै हाम्रो मागहरू भनेको त एउटै त हुन् होइन, एउटै भएर जाँदा नै ठिक हुन्छ। एउटा एकमुष्ट भयो भने एउटा शक्ति पनि हुन्छ होइन।
अनि अटाउने चाहिँ कहाँ त?
हिजो
पद चाहिएला नि त।
त्यही त पद चाहिने कुरामा चाहिँ यस्तो हो, पद त अब त्यो एउटा पार्टीको लागि चाहिन्छ नै चाहिन्छ होइन, तर के हो भने सबैलाई समेटेर चाहिँ लानु पऱ्यो। हिजो जसरी एउटा आन्दोलनमा गएको थियौँ नि हामी, त्यसरी नै चाहिँ एउटा शक्तिको रूपमा गएर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ।
हिजो मात्र घोषणा भयो खगेन्द्र सुनुवारको पार्टी होइन, हिजो पत्रकार सम्मेलन गर्नुभएको थियो।
हजुर हजुर
त्योभन्दा अस्तिको दिन कुलमान घिसिङको उज्यालो पार्टी लगभग पार्टीको पनि घोषणा भएको छ।
हजुर, त्यही पनि भयो। हजुर हजुर हजुर
त्यसमा धेरै जेन्जीहरू देखियो।
देखिए।
हामी जेन्जी हौँ भनेर चाहिँ आन्दोलनपछि आन्दोलनका झन्डै झन्डै हप्ता दिन 10 दिन पछाडि आएका अनुहारहरू ती पार्टीहरूमा चाहिँ देखियो। के भन्नुहुन्छ ती व्यक्तिहरूलाई, ती जेन्जीहरूलाई, ती नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, यस्तो हो। अब उहाँ जेन्जीहरू त अब आफ्नो व्यक्तिगत स्वार्थमै जानुभएको होला, तर जे जति पनि कुलमान घिसिङ, हाम्रो हर्क साम्पाङ होइन, अब बालेन पछाडि रहनुभयो। हामी त यो अहिले खासमा त यो त रहरले खोलेको पार्टी होइन नि त, दल दर्ता गर्नुको। म त हिजो त्यो आन्दोलनमा जाँदा त पछि यस्तो हुन्छ, दल दर्ता गर्छु अनि यस्तो नेतृत्व गर्छु भन्ने हिसाबले त गएको होइन। हामी मेरो टिममा जति पनि छन् उहाँहरूको त्यस्तो धारणा होइन। हामीले आश गरेको व्यक्ति नै अब कोही अर्कै पार्टी खोल्नुभयो हर्क साम्पाङले होइन, अब बालेनजी ब्याक रहनुभयो, कुलमान घिसिङले अर्कै पार्टी खोल्नुभयो र उहाँहरू बिच पनि ठिक छ, कोही कतापट्टि कोही, तर उहाँहरू बिच पनि त राम्रो त छैन नि त। एउटाले अर्कोलाई सहकारी ठग भनेको छ, अर्को बुद्धि नै छैन त्यसको ढुङ्गा बोक्ने भनेको छ, अर्को एमसिसी हो यो भन्नुभएको छ होइन। अब हामी चाहिँ कुनपट्टि जाने त होइन, उहाँहरूलाई कसलाई चाहिँ साथ सपोर्ट गर्ने, को चाहिँ राम्रो व्यक्ति हो भनेर हामी आफै पनि अन्यलमा पऱ्यौँ क्या। आशा गरेको जुन व्यक्तिहरू लिडरहरू हुनुहुन्थ्यो नि त्यहीँपट्टि जान पनि हामी अब सबैजनाको त्यस्तो तर्क वितर्क भइसकेपछि अब उहाँहरू बिच नै मेलमिलाप नभएपछि हामी चाहिँ कसरी कसलाई समर्थन गरेर अगाडि जाने त होइन।
पूर्वमा तपाईँहरूको पकेट अलिक बलियो हो।
हजुर, पूर्वमा राम्रो छ सपोर्ट। अब
अस्ति हर्क साम्पाङलाई नै च्यालेन्ज दिनको लागि धरानमा राम्रै प्रदर्शन गर्नुभयो।
च्यालेन्ज दिनु भन्दा पनि अब
जमघट धरानका मान्छेले त्यही भनेर भनिरहेछन्।
जेनजी युनाइटेडबाट अब सबै प्रायः जसो लागि परिराख्नु भएको भाइ बहिनीहरू हुनुहुन्छ धरानबाट, धेरै जसो चाहिँ अब त्यहाँबाट समर्थक पनि हुनुहुन्छ हाम्रो। अब यसरी अगाडि बढ्नुपर्छ भनेर अनि त्यही भएर चाहिँ त्यहाँ गरेको। हर्क साम्पाङज्यूलाई नै त्यस्तो शक्ति प्रदर्शन गर्नको लागि चाहिँ होइन, अब हामी त्यो ठाउँमा उहाँसँग त्यसरी शक्ति प्रदर्शनमै जुझ्ने खालको एउटा भनौँ न नैतिक हिसाब त्यो पनि छैन र त्यस्तो ठुलो शक्ति पनि होइन। हामीले जे होस् हाम्रो, मैले अघि पनि भनिहालेँ, हाम्रो यो मागहरूलाई चाहिँ कसरी चाहिँ अगाडि लान सकिन्छ, पुरा गर्न सकिन्छ।
संस्थागत गर्नको लागि तपाईँहरूका जेन्जीका तपाईँहरूका मागहरू जुन अहिले उठाएका छन्, घोषणापत्रमा उठाएका मागहरू संस्थागत गर्नको लागि चाहिँ तपाईँहरू के के गर्नुहुन्छ?
हजुर, लागि
फागुनको 21मा चुनाव हुँदैछ, त्योभन्दा 84मा स्थानीय तहको चुनाव होला, कहाँसम्म जानुहुन्छ?
हजुर, भरिसक चाहिँ अब अहिले पनि दबाब दिइरहेको छ यो अन्तरिम सरकारलाई नै। हाम्रो मागहरू चाहिँ अहिले पनि दबाब दिइरहेको छ।
अझै पनि दबाब दिइरहनु भएको छ,
यता यो चाहिँ हाम्रो
त्यही पनि तपाईँहरूको कुरा सुन्नेवाला छैन,
सुन्नेवाला त्यही त अब उहाँहरूले अब सुन्नु नसुन्नु, तर अब हाम्रो त त्योपट्टि लागि पर्ने हो नि त, दबाब चाहिँ दिइरहेको छ।
दबाब दिइरहनु।
अब यो चाहिँ हाम्रो पछाडिको पाटो भए पनि अब अहिलेको चाहिँ जे जति टाइम छ त्योसम्म चाहिँ अन्तरिम सरकारसँग हाम्रो मागहरू निरन्तर राखि नै राख्छौँ।
फागुन 21 गते चुनाव लड्न तयार हुनुहुन्छ तपाईँहरू?
हजुर, अब चुनावी माहौलमै लग्ने भयो, योभन्दा अगाडि हाम्रो मागहरू सुन्न भएन भने चाहिँ अवश्य।
चुनावै लड्नुहुन्छ?
हजुर,
तपाईँ पनि चुनाव लड्दै हुनुहुन्छ?
म नै अब अहिले नै चाहिँ तयारी जे होस् अब भोलि गएको परेको खण्डमा होइन, मै चाहिँ भन्न, मै चाहिँ लड्छु भन्ने खालको होइन, तर
तयारी हुनुहुन्छ त? कहाँबाट लड्दै हुनुहुन्छ चुनाव भनिदिनुहोस्। होइन, तपाईँ किन आत्मबल गिराइरहनु भएको छ आफूले आफूलाई? पार्टीको एउटा चाहिँ अध्यक्ष पनि हो,
आत्मबल गिराएको होइन, अध्यक्ष हो यस्तो हो नि त सर। अब
युवाको एउटा चाहिँ केही गर्ला कि भन्ने अलिक तपाईँको पार्टीलाई अनि युवाहरूले के पनि कसरी पनि हेरिरहेका छन् भनेदेखि चाहिँ घाइते छ होइन, यो हो असली पार्टी चाहिँ, जेन्जीहरूको असली पार्टी चाहिँ भनेर पनि हेरिरहेका छन् क्या।
हजुर हजुर, त्यो पनि हो, तर त्यही हो अब अहिले ठ्याक्कै त्यो अब मैले भनिहालेँ नि, भरिसक चाहिँ यो अन्तरिम सरकारलाई नै दबाब दिएर हाम्रो मागहरू चाहिँ अब जे जति थियो यो संस्थागत गरून् भन्ने खालको कुरा हो। अब भएन भएन यदि मागहरू पुरा भएन, जबरजस्ती अब चुनावै गराउनेपट्टि गयो भने चाहिँ बालेन शाहलाई जस धेरै नै आश गरेको व्यक्ति हुनुहुन्थ्यो, उहाँबाट अब त्यत्रो अब जुन हामीलाई अगाडिदेखि अब थियो नि त त्यो आशामा चाहिँ अब अलिकति उहाँ ब्याक हुनु चुक, जति बेला चाहिँ हामीलाई उहाँको जरुरत थियो त्यति बेला चाहिँ अब पछाडि हटिदिनु भयो, त्यसमा अब नराम्रो त लागेकै छ।
आश गर्नुभएको थियो तपाईँहरूले।
अब के
पर्सि 27 गते, यही मङ्सिरको 27 गते झापामा है, झापामा चाहिँ पार्टीको घोषणा हुँदैछ।
हजुर हजुर,
कतिको तयारी गरिरहनु भएको छ? तयारी काम
तयारी हामीले सबै कुराहरू गरिरहेको छौँ, ठाउँ ठाउँबाट साथीहरू जुटिराख्नु भएको छ होइन, सबैतिरबाट आएर हामी एकअर्कामा सरसल्लाह गरेर अगाडि बढिरहेको छौँ, जुटिरहेको छौँ।
सहभागी कति हुनुहुन्छ? को को कहाँ कहाँ कुन कुन जिल्लाबाट आउनुहुन्छ?
सहभागी त हामी लगभग पूर्वदेखि पश्चिम सबै, अब जेनजी युनाइटेड पनि हामीसँगै अहिले एकजुट भएर जाने भइसकेपछि पूर्वदेखि पश्चिमबाटै हुनुहुन्छ साथीहरू।
भनेपछि 7वटा प्रदेशकै मान्छेहरू त्यहाँ अनुहारहरू त्यहाँ देखिन्छ।
हजुर हजुर, सम्पूर्ण ठाउँको, हजुर सम्पूर्ण ठाउँको चाहिँ एकदम बेला भएर हामी चाहिँ पार्टी घोषणा गर्ने।
कति मान्छे उपस्थिति हुनेछन् त्यहाँ?
लगभग हाम्रो अनुमानमा त्यही 20,000, 15देखि 15,000 भनौँ न।
अनुमान तपाईँहरूको अनुमान 15देखि 15,000सम्म मान्छेहरूको उपस्थिति हुनुहुन्छ।
हजुर हजुर, हुन्छ होला सायद।
त्यसको विशेष गरेर कस्तो खालको मान्छेहरू चाहिँ तपाईँहरूको यस कार्यक्रममा चाहिँ आह्वान गर्नुहुन्छ? तपाईँहरूले कस्ता खालका मान्छेहरू चाहिँ आउनुहुन्छ त्यस कार्यक्रममा, घोषणा सभामा?
विशेष गरेर त अब हामी धेरैभन्दा धेरै अब यो जे जति शहीद भएको थिएँ, शहीद र हाम्रो घाइतेहरूलाई चाहिँ त्यहाँ अगाडि उभ्याएर अब प्रत्यक्ष देखाउनु पनि पऱ्यो नि त, हिजो चाहिँ यस्तो भएको थियो, योभन्दा अगाडिको अब जुन यो सरकारले चाहिँ हामीप्रति जे गरेको थियो त्यो प्रत्यक्ष देखाउने, अनि त्यस पछाडि हाम्रो विभिन्न यो साङ्गीतिक कार्यक्रमहरू होइन, सचेतनाकोहरू छ, अनि
भनिसकेपछि यो जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारहरूलाई सबै समेट्नु हुन्छ अथवा चाहिँ के छ?
घाइते तथा शहीदको परिवारहरू अनि अन्य सबै भरे सबैलाई नै हजुर निमन्त्रणा चाहिँ सबैजनालाई नै गर्ने होइन, आउनुहोस् भन्ने हिजो पनि हजुर सहभागी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँ पूर्वमा पनि हुनुहुन्छ होइन।
अब देशभरिमा चाहिँ धेरै घाइतेहरू हुनुहुन्छ होइन, सहभागी हुनुहुन्छ कि यो तपाईँको पार्टीमा परिवर्तनमा कति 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 जति हुनुहुन्छ?
अब हामीले चाहिँ टोटल्ली सबैजनालाई नै भन्दै हिँडिरहेको छौँ, अब यसरी अगाडि बढ्नुपर्छ हामी, अब जे जति भए पनि अब यत्रो हाल भइसक्यो, ब्याक चाहिँ हुनुहुँदैन, हाम्रो मागहरू पुरा गर्नुपर्छ जसरी भए पनि भन्ने खालको कुरो गरेको छौँ।
ए
धेरैजनाले सहमति हुन्छ, भरेसक आउन सक्ने
के के भन्नुहुन्छ ती घाइतेका परिवारहरूको छुट्टै भनाइ होला, तपाईँ पनि आफ्नै घाइते हुनुहुन्छ होइन, अझ शहीदका परिवारको पनि छुट्टै होला भनाइहरू।
सबै। हजुर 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 हजुर, त्यही त अब सबैको र मेरै पनि धारणा चाहिँ यो यसरी एक्लै जाने यस्तो भन्दा पनि सबैजना मिलेर जानुपर्छ। अब त्यो उहाँहरूको पनि त्यही छ, मेरो भनाइ जुन थियो नि, अब जति पनि आशा गरेको व्यक्तिहरू नै अब उहाँ डिभाइडेड भइदिनु भयो होइन, अब हजुर ब्याक सर्दिनु भयो, कोही ब्याक सर्दिनु भयो, कोही डिभाइडेड भइदिनु भयो, अनि त्यही भएर चाहिँ अब हामीले बाध्यता भएर यो पार्टी खोलेको हौँ होइन, पार्टी दल दर्ता गरेर नै अगाडि बढ्नुपर्छ भनेको छौँ, अनि यसमा समर्थन जनाइराख्नु भएको छ धेरैजना।
ब्याक सर्दिनु भयो भनौँ न एक किसिमको। अभियान चलाएको भए पनि हुन्थ्यो नि, किन दलै रोज्नु भयो तपाईँहरूले?
अभियान चलाउँदा त खै त सर, अब अस्ति पनि त अभियान चलाउँदाखेरि यो हाम्रो मागहरू पुरा हुनु पऱ्यो भन्दाखेरि त उहाँ बहिनीहरू जाँदाखेरि अरू सम्पूर्ण जेनजीको साथीहरू जाँदाखेरि उहाँहरूलाई नै पक्रेर होइन लाने, च्याप्प समाउने, खोर समाउने कार्यक्रम, हाम्रो मागहरू त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ सुन्वाई नहुने रहेछ।
च्याप्प समात्दै कार्यक्रम गर्नै नपाइकन क्या होइन?
रोडबाट त्यो आन्दोलन गरेर ढुङ्गा हानेर होइन त्यो त गरेकै त हो त होइन, अब त्यो पनि गरेको, तर त्योबाट पनि भएन नि त फलदायी। अब हामीले चाहिँ अरूसँग आशावादी हुनुभन्दा पनि आफै चाहिँ अगाडि बढेर जे जति युवाहरू छन् नि, चेतनशील युवाहरू, अहिलेको त अब नेटको इन्टरनेटको एआई सँगसँगै हुर्केको केटा युवाहरू त त्यति कमजोर त छैनन् होइन।
हजुर,
हामी चाहिँ अब अरूसँग आशावादी हुनुभन्दा पनि आफै चाहिँ अगाडि बढ्नुपर्छ भनेर।
अब 27 गतेको कार्यक्रमलाई कसरी आह्वान गर्नुहुन्छ तपाईँले?
27 गतिको कार्यक्रमलाई मैले भनिहालेँ, अरू मिडियाहरूबाट पनि भनिरहेको छौँ। अब यो मिडियाबाट हेर्नुहुने सम्पूर्ण देशप्रेमी युवा साथीहरू, साथै आमा बुवाहरू होइन, जे जति पनि हुनुहुन्छ, हाम्रो 27 गते चाहिँ यो राष्ट्रिय परिवर्तन पार्टीको आम बृहत भेला हुँदै गइरहेको छ दमक हाम्रो के पो यसको आदिवासी रङ्गशालामा। सम्पूर्ण देशप्रेमी युवाहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने आइदिनु। हामी जस्तो अब देशप्रेमी, हामी हिजो जे जति पनि होइन जेनजी आन्दोलनमा घाइते भएको शहीदहरूको परिवार एकजुट भएर चाहिँ अगाडि गएर हाम्रो मागहरू सम्बोधन गरेर अगाडि लाने एउटा पार्टी दल दर्ता गरेको छौँ, राष्ट्रिय परिवर्तन पार्टी। यहाँहरू सम्पूर्णले साथ सपोर्ट साथै हौसला गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु।
तपाईँले यो आह्वान गर्दै गर्दाखेरि म अन्तिम क्वेसन सोधेँ। यहाँ धेरै पार्टीहरू छन्, गाडी भन्नु गाडीको व्यवस्था हुन्छ कार्यक्रममा जानको लागि, मासु भातको व्यवस्था हुन्छ होइन, प्लेनको टिकटको व्यवस्था पनि हुन्छ, त्यतातिर गइरहेको छ क्या यहाँका चाहिँ गाउँको यो नेपालको परिवेश चाहिँ त्यतातिर गइरहेको छ।
हजुर हजुर हजुर।
पूर्वमै पनि आजभन्दा महिना दिन जति अगाडि चाहिँ एमालेकै कार्यक्रममा पनि हामीले त्यस्तो त्यो चिटहरू देखियो। कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूको कार्यक्रममा? सहभागिताको लागि कसरी चाहिँ गर्नुहुन्छ त?
हामीले चाहिँ अब अहिले यो जेनजी युनाइटेडमा पनि तपाईँले देखिहाल्नु भएको छ होइन, 20,000देखि लिएर 30,000 जना युवा छौँ। अब मेरोपट्टिबाट पनि घाइते तथा शहीदकै परिवारबाट पनि अगाडि पनि हेरिहाल्नु होला, जति सरकारले दिएको थियो नि पैसा 20-30 हजार, त्यहीँबाट पनि जेनजी युनाइटेडलाई पनि त्यो बुवाहरूले पनि दिनुभएको छ, लु कार्यक्रम गर होइन, यसरी चाहिँ सचेत बनाऊ राम्रो हुन्छ भनेर हामीले सबै व्यक्तिगत तर्फबाट नै कसैले 1,000 कसैले 2,000 गरेर होइन, अब स्वयं मैले पनि त्यसरी गरिरहेको छौँ कार्यक्रमहरू चाहिँ।
हुन्छ, हस्, महत्त्वपूर्ण समयको संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।